नमस्कार उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुको अनुहारमा म गजबको मिठो मुस्कान देखिरहेको छु। कस्तो गजबको मुस्कान! यही मुस्कान हाम्रो पार्टीले, हाम्रा पार्टीका सबै उम्मेदवारहरूले जितेर निस्केपछिको मुस्कान ठ्याक्कै यस्तै हुन्छ होला भन्ने अहिले अनुमान मैले लगाएको छु। यो बिहानीले दिनको संकेत गर्दछ, अङ्ग्रेजीमा भनिन्छ नि the morning shows the day. यो बिहानी तपाईको मुस्कान सहितको यो बिहानीले साँच्चै नै एउटा ऊर्जा थपेको छ। देशैभरका विभिन्न ठाउँमा गएर हामीले घन्टी बजाउने कार्य सुरु गरिसकेका छौँ। यसै क्रममा यहाँ हेमजामा हामी आएका छौँ। यहाँहरूको यो न्यानो आतिथ्यका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले आफूले भन्नुपर्ने कुराहरू धेरै ठाउँमा धेरै पटक बताइ नै सकेको छु। हामी त्यस्तो राजनीतिक दल होइनौँ जसले हरेक पटक आउँछ, नयाँ बाचा गर्छ, जान्छ, पुरानो बाचा के गरे हो त्यसको हिसाब किताब कसैले न जनताले सोध्छन् न नेताले दिन्छ। हामी त्यस्तो राजनीतिक संस्कार सुरु गर्नेवाला छैनौँ। हाम्रा भन्नुपर्ने कुराहरू त्यति धेरै छैनन्, गर्नुपर्ने कामहरू चाहिँ धेरै छन्। भन्नुपर्ने कुराहरू सामान्य छन्। ती तन्काएर, लम्बाएर, त्यसलाई भूमिका बाँधेर खोल हालेर केही पनि फाइदा छैन, किनकि जस्तो जनजीवन हाम्रो चलिरहेको छ त्यो मैले बताउनै पर्दैन। मैले यस अगाडि गरेको कर्म मार्फत तपाईहरूलाई बताउँदै आइरहेको छु। स्थानीय तहमा भएका व्यथितिदेखि लिएर ठुला ठुला भ्रष्टाचारका काण्डहरूदेखि लिएर घुसखोरीका काण्डहरूदेखि लिएर नागरिकको स्वास्थ्यमा गरिएको खेलवाडदेखि लिएर नागरिकको शिक्षाको गुणस्तरमा गरिएको खेलवाडदेखि लिएर यी यावत कुराहरू बीच तपाईँ हाम्रो नाता जोडिएको हो। तिनै व्यथितिको आवाज बुलन्द गर्दा गर्दै तपाईँ हामी एउटा नातामा जोडियौँ। यस्तो नातामा जोडियौँ कि आज टेलिभिजनको स्क्रिनबाट बाहिर निस्किएर यसरी यो चोकमा तपाईँसँग अपिल गर्नको निमित्त म आएको छु। तर त्योभन्दा पहिला विभिन्न माध्यमबाट तपाईँहरूले नै मलाई भन्नुभएको हो कि अब टेलिभिजनमा कराएर मात्र केही हुँदैन, अब मैदानमा उत्रिनुहोस्, कति टेलिभिजनमा चिच्याउनुहुन्छ भन्ने तपाईँहरू आज यहीँ हुनुहुन्छ। म तपाईँको आवाज सुनेर आएको छु, तपाईँको आवाज सुनेर आएको छु। मलाई यो ठाउँलाई धन्यवाद दिनु छ। म अन्यायमा परी चितवन हिरासतमा बस्दा यहीँबाट, यही चोकबाट, यही ठाउँबाट तपाईँहरूले मेरो न्यायको लागि आवाज उठाउनु भएको थियो। त्यो गुण मैले बिर्सिएको छैन, मैले मनमा सजाएर राखेको छु र त्यसको गुण म ब्याजसहित तपाईँहरूलाई इमान्दारीपूर्वक काम गरेर तिर्छु भन्ने प्रतिबद्धता जनाउन पनि आज म यहाँ खडा भएको छु। जति गुण तपाईँले मलाई लाउनु भएको छ, हो, तपाईँलाई अन्याय पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँका लागि आवाज बनेको मलाई नै अन्याय पर्दा, जसरी तपाईँले आफ्नै छोरो समस्यामा परे जस्तै, आफ्नै भाइ भतिजो समस्यामा परे जसरी रुँदै र कराउँदै अन्यायको विरुद्ध आवाज उठाउनुभयो, त्यो आवाजले धेरैको कानमा त्यतिखेर नै घन्टी बजाइसकेको थियो। नत्र थाहा छैन राज्य सत्ताको दुरुपयोग गरेर म कुन अवस्थामा हुन्थेँ त्यो अहिले म सम्झिन पनि चाहन्न, सम्झिँदा पनि अलिकति कहाली लाग्दो अवस्था छ। यहाँहरू सबैले देख्नुभएको छ। म त्यहाँ फर्केर जान चाहन्न, किनभने अगाडि बढ्दै जानु नै एउटा कर्तव्य हो मान्छेको। त्यस ढङ्गमा म अगाडि बढ्दै जाने क्रममा यहाँ आएको छु। मलाई स्थापित राजनीतिक दलहरूमा विश्वास छैन। स्थापित राजनीतिक दलहरूले परिवर्तन ल्याउनलाई गरेका हुन्, उनीहरूले गरेको त्यो योगदानको अवमूल्यन चाहिँ गर्न मिल्दैन। तर त्यसपछि जसरी भ्रष्टाचारको जालोभित्र उनीहरू उनिँदै गए, उनिँदै गए, एउटा यस्तो खाल्डो खने उनीहरूले, त्यो खाल्डोभित्र आफै फस्दै गए, फस्दै गए। अब उनीहरूलाई त्यहाँबाट निकाल्ने कुनै पनि उपाय छैन। मलाई यो देशका स्थापित कुनै पनि राजनीतिक दलका कुनै पनि नेताले तपाईँ हाम्रो वास्तविक समस्या समाधान गर्छन् भन्ने कुरामा एक रत्ती पनि विश्वास छैन। त्यही विश्वास नभएर म आफै दलबलसहित यो यात्रामा होमिएको हुँ। हाम्रो यात्रामा होमिएका साथीहरू कोही पनि राजनीति गर्ने साथीहरू होइन, कसैले पनि राजनीति जानेका पनि थिएन। यदि यो देशमा राजनीति गर्छु भनेर जनताको मत बोकेर गएकाहरूले इमान्दारीपूर्वक काम गरेको भए हामी आफआफ्नै ठाउँमा ठिक थियौँ। हाम्रा प्रदेश सभापति डाक्टर ढाका मसँग हुनुहुन्छ, उहाँ एउटा पेसाले चिकित्सक हो, उहाँको काम बिरामीको उपचार गर्ने हो, अस्पतालमा सेवा दिने हो। तर उहाँ, हामी सञ्चारकर्मी लगायत विभिन्न मान्छेहरू हामीलाई अति भएका कारणले अब यो राजनीतिबाट हामीले मुक्त पाउनुपर्छ र अब आम जनताका मुद्दाहरू महत्त्वपूर्ण मुद्दा हुनुपर्छ भन्ने सोचेर हामी राजनीति नजान्दा नजान्दै पनि यो के चाहिँ रहेछ त यो राजनीति भनेर हेर्नको निमित्त आएका छौँ। हेर्न मात्र होइन, यसपटक फेर्नको लागि आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले खासै केही पनि मागेका छैनन्।
आज संसार विकासको चरम चुरीमा पुगिसक्दा नेपाली जनताले के मागेका छन् र? नेपाली जनताले यति भनेका छन् कि हामी बिरामी पर्दा हाम्रो सहज उपचार होस्, हामीलाई गुणस्तरीय उपचार देऊ, पैसा नभएका कारणले हामीले मर्नुपर्ने अवस्था नआओस् भनेर नै हामीले मागेका हौँ। तपाईँलाई थाहा छ, आज जनताले निशुल्क पाउनुपर्ने अथवा सुलभ रूपमा पाउनुपर्ने स्वास्थ्य अवस्थालाई यति जटिल बनाइएको छ कि आज जनतालाई स्वास्थ्य सेवा दिनुपर्ने ठाउँहरूको बिजोग छ। तपाईँले सरकारी अस्पतालहरूको अवस्था हेर्नुभयो भने यति धेरै बिजोग गरिएको छ कि त्यहाँ गएर आफ्नो उपचार हुन्छ भन्ने कुरा आम मान्छेलाई विश्वास छैन, सर्वसाधारणको त्यो पहुँचमा छैन। सामान्य एउटा रोग लाग्दा अस्पतालले दिने बिल, बरु त्यो रोगबाट मान्छे बच्ला, अस्पतालको बिल हेऱ्यो भने त्यही ठहरै हुने खालको बिल आउँछ। त्यस्तो अवस्था सिर्जना भएको छ। आज पनि हामीले मागेको के हो र? के यति अधिकार छैन हामीलाई? यत्रो परिवर्तन गरेर ल्याएर लडेर ल्याएको व्यवस्थामा, जनताले रगत पसिना बगाएर ल्याएको व्यवस्थामा के एउटा सामान्य स्वास्थ्य उपचार पाऊँ भनेर आज बिन्ती बिसाइरहनु पर्ने, रुँदै कराउँदै आउनुपर्ने हुँदा हुँदा आफ्ना जनप्रतिनिधिलाई नभेटेर टेलिभिजन कार्यक्रम चलाउने मान्छे कहाँ, युट्युबमा कार्यक्रम चलाउने मान्छे कहाँ पुग्नुपर्ने यो बाध्यता ल्याउने काम कसले गर्यो? तिनै राजनीतिक दलहरूले गरे, जसले जनताका नाममा भोट त मागे तर आफ्नालाई मात्र पोस्ने काम गरे र निरन्तर आफ्नालाई पोस्ने काम गरे। मलाई एउटा स्थापित नेताको एकजना मान्छे आफन्त टाढा टाढा गोरु बेचेको समेत चाहिनु भएको एउटा गरिब मान्छे देखाउनुहोस्, सबका सब सम्पन्न भइसके। हिजो तपाईँ हाम्रै ठाउँमा यताबाट चप्पल पड्काउँदा त्यो हिलो उछिटिएर तालुमा पुगेको मान्छे आज त्यत्रो ठुलो महलको मालिक कसरी भयो? यसको हिसाब अब नेपाली जनताले माग्नेछन्। हामीले विभिन्न देशहरूमा भएका विभिन्न आन्दोलनहरू देखेका छौँ। त्यहाँ अति भएर जनताले घर घरमा गएर नेताहरूलाई थुतेको भिडियोहरू पनि हामीले देखेका छौँ। हामी त्यो दिन नआओस् भन्ने चाहन्छौँ, हामी त्यो दिन आओस् भन्ने पटक्कै चाहना राख्दैनौँ। हामीले चुनावमा सहभागी नभएर एउटा आन्दोलन छेडेको भए, व्यथिति विरुद्ध एउटा अभियान छेडेको भए सायद त्यो अभियान र आन्दोलनले त्यस्तै रूप लिन्थ्यो। आज जहाँ जहाँ हामी जान्छौँ, तपाईँहरू जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कुरा सुन्नको लागि, साथ दिन, समर्थन दिनको लागि एकदमै उल्लेख्य सङ्ख्यामा समर्थन गरेर आउनुभएको छ। मान्नुहोस्, यो व्यथिति विरुद्ध अन्य देशहरूमा भए जस्तै नेताहरूलाई घर घरबाट निकाल्ने आन्दोलन कसैले छेड्यो भने सारा जनताहरू घरबाट निस्किने अवस्था सिर्जना भएको छ। तर हामी त्यहाँ जान चाहँदैनौँ, हामी त्यसो गर्न चाहँदैनौँ, किनभने लोकतन्त्रको एउटा सुन्दर पक्ष छ मतदान। मतदानबाट हामीले उहाँहरूलाई विदा गर्न सक्यौँ, उहाँहरूलाई सच्चिनका लागि गर्न सक्यौँ भने त्योभन्दा राम्रो विधि अर्को केही हुँदैन। नेपाली जनताले युगदेखि पटक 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 लडिरहेका छन्। अब फेरि नेपाली जनतालाई लड्नका लागि सडकमा ल्याउने काम गर्नु हुँदैन। मूल्य वृद्धि नियन्त्रण गर्नको निमित्त सरकारले पहल गर्यो भने सक्छ, तर जसलाई त्यसले फरक पार्दैन। आफ्ना आफन्तहरू सबैलाई परिपूर्ण भइसकेपछि जनताले जतिसुकै मूल्य वृद्धिको मार खेप्न परोस्, नेताहरूले ध्यान दिएनन्। यस अर्थमा हामीले तपाईँका सामान्य दैनिकीहरूलाई फेर्नको निमित्त प्रतिबद्धता सहित राजनीतिमा आउनुपर्ने बाध्यता भएको हो। यो मेरो कुरा होइन, मेरो डाक्टर ढाकाको कुरा होइन, हाम्रो टिममा आबद्ध भएका अन्य मान्छेहरूको कुरा होइन, यो तपाईँको कुरा हो, तपाईँको आवश्यकता हो। ल मलाई बताउनुहोस्, तपाईँलाई आज आपत पर्दा, दुःख पर्दा, विभिन्न समयमा तपाईँलाई केही काम गर्नु पर्दा अथवा सामान्य एउटा स्थानीय निकायमा गएर जन्मदेखि मृत्युसम्मको दर्ता समेत लिन जाँदा कति झन्झटिलो बनाइएको छ। यो कहाँको विधि हो? यो आम जनतालाई एउटा सिफारिस दिनको निमित्त घुस पाउनु पर्ने। आजको युगमा 21औं शताब्दीमा मान्छे अन्तरिक्षमा अध्ययन गरिरहेको छ। हामीले यहाँ सामान्य एउटा सिफारिस लिनको लागि कसैको हात जोड्नुपर्छ। आज मैले टेलिभिजनबाट बारम्बार चुनौती दिएको छु। यो देशको सबै संयन्त्र लगाउनु, आर्मी लगाउनु, सेना लगाउनु, आर्मी लगाउनु, प्रहरी लगाउनु, सशस्त्र लगाउनु, जति पनि फोर्स सबै लगाउनु, मलाई दुईवटा मात्र ठाउँ सुधारेर देखाइदियो भनेर मैले चुनौती दिएको छु। एउटा यातायात, अर्को मालपोत, यति दुईटा सुधारेर देखाइदियो। मलाई केही चाहिएन, मलाई ठुलो केही पनि चाहिएन, यति गरेर देखाइदियो। ए पैसा पुगेन, राष्ट्र बैङ्कको सारा ढुकुटी खर्च गर्नु, सम्पूर्ण पैसा खर्च गर्नु, मलाई जम्मा यो दुईटा, यो मालपोत र यातायात, यो दुईटा सुधार गरेर देखायो भनेर मैले बारम्बार चुनौती दिएको छु। नेपालमा दर्ता भएका सम्पूर्ण राजनीतिक दलहरू सबै मिल्नु, एकै ठाउँमा आउनु, सबै मिलेर जम्मा दुईटा कार्यालय ठिक गरेर देखाइदिनुहोस् क्या मलाई, यातायात र मालपोत यति गरेर देखाइदिनुहोस्। मैले बारम्बार चुनौती दिएँ, छैन। आजको युगमा खुल्लम खुल्ला बिचौलिया घुमेर यस्ता सरकारी कार्यालयहरूमा नागरिकसँग घुस खाइरहेको छ। एउटा जनताको छोरीले 1000, 2000, 5000 रुपियाँ घुस नखुवाइकन काम हुँदैन। त्यो 1000, 2000 भनेको त्यो गरिबका लागि धेरै ठुलो पैसा हो, त्यो सानो पैसा होइन। हुने खानेका लागि त्यो ठुलो पैसा होला, तर हुँदा खानेका लागि 1000 रुपियाँ भने धेरै चिज हो। उसले धेरै समय उसले आफ्नो शनिबार मात्र खाने गरेको मासुको पैसा काटेर त्यहाँ घुस खुवाउनु पर्ने अवस्था आएको छ। यो नागरिकको समस्या समस्या होइन। अनि वर्षौंसम्म खुल्लम खुल्ला लुट चलिरहने अनि वरिपरि बिचौलियाहरू घुमिरहने, ती बिचौलिया को हुन् भन्ने पनि थाहा छ, तिनलाई कसले परिचालन गरे भन्ने पनि थाहा छ, कति पैसा लिन्छन् भन्ने पनि थाहा छ। थाहा पाउँदा पाउँदै टुलु टुलु हेरेर हिँड्ने अनि प्रदेशका नाममा लाइन लगाएर मन्त्रीहरू बनाउने अनि जनतालाई त्यो जनताको ट्याक्सबाट आएको पैसाले सकेसम्म बाटो नबनाउने, बाटो बनाइहालियो भने पनि वर्ष दुई वर्षमा खाल्डा खुल्डी हुने अनि तिनै खाल्डा खुल्डीमा जमेको पानीमा गाडी हुर्क्याएर त्यो पानीको छिटा जनताको जिउमा छ्याप्दै लाज बचाएर हिँड्नेहरूका विरुद्ध हामीले उम्मेदवारी दिएको हो। हामी त्यसका लागि आएका हौँ। हामी हेरिरहन सक्दैनौँ। संसारका धेरै देशहरूले धेरै प्रगति गरिसके, हामीले धेरै केही मागेका होइनौँ। हामीलाई मूल्य वृद्धिको नियन्त्रण गर, अचानकले मूल्य वृद्धि भयो जनताले खाना खान सकेनन् भनेका हौँ। हामीलाई सहज वातावरण बनाइदियो। सरकारी कार्यालयमा जाँदाखेरि लाइन लाग्नुपर्ने बाध्यताको सृजना नहोस्, पैसा खुवाउनु पर्ने बाध्यता सृजना नहोस्, यति जाबोमा आएका हौँ। बिरामी पर्दा अस्पतालमा जाँदा पैसा हुने र नहुनेलाई नहेरिकन बराबर हैसियतमा उपचार गर्न पाइयोस्, यति जाबो हामीले मागेका हौँ। यी बालबालिकाहरू यिनको भविष्य सुनिश्चित गर्नको निमित्त राम्रो ठाउँहरू बनाइयोस् भनेका हौँ। दुई चारवटा कल कारखाना खोल्न सकियो भने हजारौँ लाखौँ मान्छेहरूलाई स्वदेशमै रोजगारी दिन सकिन्छ। आज यहाँको बाटो बनाउन बङ्गलादेशबाट मान्छेहरू मजदुरहरू बोलाएर बाटो बनाउन लागि छ। आफ्नै देशका मान्छेहरू महिनामा 20-25 हजार बचाउनको निमित्त एयरपोर्टमा लाइन लागेर पासपोर्ट बनाउँदै विदेश जान लागेका छन्। यो बाध्यता अन्त्य गर्नुपर्छ। त्यसका लागि कुनै पनि राजनीतिक दलको नेताले यदि सरकारमा पुगेपछि चाह्यो भने उसले गर्न सक्छ कि यो देशमा कल कारखाना नै खोल्न नसक्ने हो र? आज किसानहरूको अवस्था हेर्नुहोस्, कुन अवस्थामा किसानहरू बसिरहेका छन्, बजार पाउन सकिरहेको छैन। यहीँको कुराकानी गर्नुहुन्छ भने यहाँको उत्पादनले बजार पाउन सकिरहेको छैन। हामीले एउटा बाटो बनेको देख्यौँ, यो बाटो बनेको छ, असाध्यै राम्रो देखिएको छ। यो कहिलेसम्म टिक्छ थाहा छैन, आउँदाखेरि नै अब हल्लिन थालिसकेको छ, देखिएको छ। जसरी सरल बग्नु पर्थ्यो त्यसरी सरल अहिले त बगेको छैन। अनुमान गर्न सकिन्छ यो बाटो कतिसम्म टिक्ला, आशा गरौँ लामो समय टिक्ला, तर मलाई भर छैन, किनकि यो बाटो हिँडिरहँदा काहीँ न काहीँ कतै न कतै यहाँ यसलाई कमसल बनाउनको निमित्त कुनै न कुनै काम भएको छ भन्ने कुराको गन्ध त अहिले नै आउन थालिसकेको छ। तर बाटो बन्दाखेरि पनि त्यो बाटो भाइरल हुने भनेपछि हामीलाई कति गरिब बनाएर राखिएको छ। यो त हाम्रो अधिकार हो नि। आज एउटा राम्रो बाटो देख्दा भाइरल भएको छ। यो देशभरिका बाटोहरू यस्तै हुनुपर्दछ, मजबुत हुनुपर्दछ। संसारका देशहरूले वर्षौँ अगाडि, दशकौँ अगाडि यस्ता बाटोहरू बनाएका हुन्। तर हेर्नुहोस् त हाम्रो भाग्य, अलिकति राम्रो केही बनाइदियो भने हामी त ओहो गजब भएछ भनेर बाटो खिचेर भाइरल बनाउनु पर्ने अवस्था आएको छ। यो कुन बाध्यतामा हामी परेका छौँ? एउटा असल मान्छे, कुलमानजीको इक्जाम्पल दिन्छु म सधैँभरि। एउटा मान्छेले आफ्नो काम सही काम गरेको हो नि, एउटा मान्छेले कुशल भएर आफ्नो जिम्मेवारीको काम गर्ने बित्तिकै देशै उज्यालो भयो। एउटा इमान्दार मान्छेले काम गर्ने बित्तिकै अँध्यारो 18 घन्टे 20 घन्टे लोड सेडिङबाट हामी मुक्त भएर हामी त्यो नयाँ युगमा प्रवेश गऱ्यौँ। एउटा बाटो बन्दा, एउटा कर्मचारीले राम्रो काम गर्दा, एउटा पत्रकारले राम्रो काम गर्दा, एउटा प्रहरीले चोर समाउँदा पनि ती मान्छेहरू भाइरल हुने भनेपछि यो समाजमा असल मान्छेहरूको कति कमी रहेछ तपाईँ आफै विचार गर्नुहोस्। यस अर्थमा पनि अब पछाडि लुकेर हुँदैन। मलाई पनि सुविधा थियो, अन्य धेरै मान्छेहरूलाई सुविधा थियो, जे गरिरहेको त्यही गर्ने सुविधा थियो। तर अब पछाडि लुकेर होइन, अगाडि डटेर सामना गर्नुपर्दछ। यो राजनीति भनेको त हत्तपत्त तिमीहरूले गर्न सक्ने कुरा होइन, तिमीहरूको बसको कुरा होइन भनेर हामीलाई बच्चाहरूलाई सातो लिएको जस्तो सातो लिएको छ। हेरौँ न त हामी पनि कस्तो रहेछ यो राजनीति, हेरौँ। मरेका बाबुआमाको नाममा ट्रस्ट खोलेर राज्य कोषको पैसा लुटेर त्यहाँ राखेर जनतालाई ठग्ने राजनीति कस्तो रहेछ एकचोटि हामी पनि हेरिहेर्छौँ। इमान्दारीपूर्वक गर्न सक्ने यदि यसै गरी सरकार चलाउने हो, यसै गरी सत्ता चलाउने हो भने राजनीति सिकिरहनु कसैले पर्दा पनि पर्दैन। यो हुलबाट जसलाई टिपेर लगेर यहाँको मुख्यमन्त्री बनाइदिए पनि अथवा प्रधानमन्त्री बनाइदिए पनि अहिलेकाले भन्दा 10 गुणा राम्रो काम गरेर देखाउन सक्छन्, म ग्यारेन्टी दिन सक्छु। तर तपाईँ हामीलाई अत्याइएको छ, भनिएको छ तिमीहरूको बसको कुरा होइन, तिमीहरूले गर्न सक्दैनौ भनेर। हामी एकपटक हेर्न आएका छौँ, लड्न होइन, सामना गर्न आएका छौँ। अहिले दलहरू विभिन्न गठबन्धन गरेर एक भएर जसरी भए पनि सत्तामा पुग्नुपर्छ भनेर एकदमै योजनाबद्ध तरिकाले आइरहेका छन्। तपाईँहरूले हेर्नुभएको होला, देख्नुभएको छ होला। अब हामी पनि नयाँ दलका रूपमा यहाँहरू समक्ष आएका छौँ। अर्कै भूमिकामा देख्नुभएको तपाईँले राजनीतिको मैदानमा राजनीतिज्ञको रूपमा हेरिरहँदा कस्तो किसिमको प्रतिक्रिया दिनुहुनेछ र कुन नतिजा दिनुहुनेछ त्यो हेर्न बाँकी छ। तर आज यहाँ उपस्थित हुनुभएको भिड, मलाई विश्वास छ यो भिड यसले पटक पटक धेरै मान्छेलाई भोट हालेर आफ्नो सेवा गर भनेर एउटा अनुमोदन गरेर पठाएको यो भिडमध्ये धेरैजना हुनुहुन्छ। धेरैजनाले यो निर्वाचनमा आफूलाई मन परेको दललाई भोट हाल्दै पनि आउनुभएको छ। धेरैजना बाबाआमा हुनुहुन्छ जसले आफ्नो मनमा आफ्नो घरमा पनि छतमा कुनै न कुनै राजनीतिक दलको झन्डा गाड्दै आउनुभएको हो, वर्षौँदेखि गाड्नु भएको हो। अब म तपाईँको त्यो आस्थालाई केही समय विश्राम दिनुहोस् मात्र भन्छु। तपाईँले आस्था राख्नुभएको वर्षौँ पुरानो तपाईँको बाउबाजेदेखिको पार्टी, जतिखेर इमान्दार मान्छेहरू थिए त्यतिखेर विश्वास गरेको पार्टीलाई अहिले भर्खरै छोडिहाल्नुहोस् म भन्दिनँ, तर एकपटक उनीहरूलाई सच्चिन र हामीलाई अघि बढ्नको लागि तपाईँले आफ्नो मत परिवर्तन गर्नु भएन भने यो सम्भव छैन। म यो चोकमा जति गराए पनि सम्भव छैन। मान्नुहोस्, तपाईँको आस्थामा भएका दलहरूलाई मान्नुहोस्। तपाईँ हिजो तपाईँका हजुरबा काङ्ग्रेस भए, किनकि तपाईँको हजुरबाका पालामा बीपी जस्ता नेता थिए। आज बीपी जस्ता नेता भए मै पनि काङ्ग्रेस हुन्थेँ। आज तपाईँका हजुरबा कम्युनिस्ट थिए, पुष्पलाल जस्ता नेताहरू थिए र हजुरबा कम्युनिस्ट हुनुभयो होला, त्यस्ता नेता पाए मै पनि कम्युनिस्ट हुन्थेँ। तर आजका नेताहरू हेर्नुहोस् त, मृत्यु भइसकेका मान्छेहरूको नाममा समेत राज्य कोषबाट पैसा लुटेर खाइरहेका छन्। के अब उनीहरूलाई साथ दिइरहनुहुन्छ? अपराधको साक्षी हुनु, भागीदार हुनु, लुटमा सहभागी हुनु र लुट गरेको थाहा पाउँदा पाउँदै पनि त्यस्ता दल या नेतालाई निरन्तर साथ दिनु भनेको तपाईँले ती आफ्ना हजुरबाले विश्वास गरेको बीपी र पुष्पलालहरूलाई धोका दिनु हो, उहाँको आत्मालाई धोका दिनु हो। मलाई विश्वास छ यसपटक तपाईँहरू त्यस्तो गर्नुहुने छैन, हामीलाई विश्वास गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो आशा हामीले तपाईँहरूको आडमा, तपाईँहरूको भरोसामा गरेका हौँ। यो यात्रा सजिलो छैन, यो असाध्यै कठिन यात्रा हो। वर्षौँदेखिको पहाड झैँ थुप्रिएको यत्रो ठुलो राजनीतिक दलहरूको सञ्जाललाई छेडेर 2-3 महिना अगाडि दर्ता भएको एउटा राजनीतिक दल र नयाँ उम्मेदवार लिएर यसै पटक नै परिवर्तन गर्छु भनेर हिँड्नु सामान्य आँट, सामान्य विषय होइन, यो सजिलो विषय होइन। तर तपाईँले मत हाल्नुभयो भने यो गाह्रो विषय पनि होइन, किनकि तपाईँको एक मतभित्र यो देशको आगामी आउने गरेको भविष्य निर्भर गरिरहेको छ। यो पहाडलाई धेरैले पहाड भन्ने गरेका छन्, ठुलो पहाड, योलाई चिर्न सकिँदैन, यसलाई लडाउन सकिँदैन, यो पहाड असाध्यै ठुलो छ, तिमीहरू कुइना बोकेर पहाडलाई हान्न खोजिरहेका छौ, पहाडलाई कुइनाले हान्दा कुइनो भाँचिन्छ भनेर धेरैले भनिरहेका छन्। तर जसलाई पहाड भनिएको छ, म त्यसलाई पहाड होइन, फोहोरै फोहोरको डङ्गुर देखिरहेको छु। यसपटक त्यो फोहोरको डङ्गुर सफा गर्नको लागि हामी तयार भएर आएका छौँ। हामीले हाम्रा कुराहरू हामी सामान्य रूपमा विधिको शासन कायम गर्छौँ भनेर भनिरहेका छौँ। हामी विधिको शासन मार्फत जनतालाई जे हो त्यही गर्न चाहन्छौँ। भ्रष्टाचारको विरुद्ध हामी निर्ममभन्दा निर्मम भएर प्रस्तुत हुन्छौँ भनेर भनिएका छौँ। हामीले सत्तामा पुग्ने बित्तिकै कुन कुन ठुला काण्डको फाइल खोल्छौँ भन्ने कुरा तपाईँलाई सार्वजनिक गर्ने हिम्मत राखेका छौँ। कसैलाई पनि छोडिँदैन, भ्रष्टाचार सहिन्न भनेर हामीले लिखित रूपमा भनेका छौँ। आजका राजनीतिक दलहरूले उसले उसलाई बचाउनुपर्छ, उसले उसलाई बचाउनुपर्छ, हामीले कसैलाई बचाउनु पर्दैन। हामीले बचाउनु पर्ने जनता हो। जनता बचाउनको निमित्त हामी अभियान लिएर अगाडि बढेका छौँ। तपाईँले सुन्नुभएका वर्षौँदेखि खिया लागेका, धुलो लागेर बसेका सम्पूर्ण फाइलहरू तपाईँहरूको अगाडि हामीले सरकारमा जाने अवसर दिनुभयो भने हामी शानले कसैको अनुहार नहेरी, कसैको दबावमा नपुगी त्यो फाइलहरू हामी खोल्नेछौँ, जुन फाइलहरू आज बन्द भएर बसेका छन्। निलम्बित प्रधान न्यायाधीशको वक्तव्यहरू सुन्नुभएको होला, एक एकको पोल उहाँले खोल्दै हुनुहुन्छ। त्यो पोल अरू कसैले खोल्न सक्दैन, किनभने संवैधानिक निकायहरूमा पनि आफ्ना मान्छेहरू भर्ती गरेर राखिएको छ। अब बन्न आँटेका न्यायाधीशज्यूहरू पनि ससम्मान मैले भन्नै पर्छ, जनताको मत होइन, राजनीतिक दलको कोटामा आउँदै हुनुहुन्छ। यस कारणले न्यायालय समेत आज यसरी बदनाम भइरहेको अवस्थामा यदि अबको पुस्ताले सुशासन कायम गर्न सकेन भने यो देशका लागि दुर्भाग्य हुन्छ। केही उद्योग कल कारखाना खोल्नको लागि कुनै विदेशीले रोकेको छैन, कुनै नेपालको शक्तिले रोकेको छैन। हामी खोल्न सक्छौँ, हामी आफै गर्न सक्छौँ। यस कारणले चरम राजनीतिले गिजोलेको गाँजेको यो व्यवस्थालाई परिवर्तन गर्नको निमित्त हामी आफ्नो सुविधालाई छोडेर यसरी घर दैलोमा ठाउँ ठाउँमा दौड्दै हिँडेका छौँ। तपाईँहरूको मत माग्नको निमित्त भाषणहरूले तपाईँको मन कति जित्छ कति जित्दैन मलाई थाहा छैन, किनभने भाषण त नेपालीहरूले निरन्तर गरिरहने एउटा प्रक्रिया बनेर गइसकेको छ। यहाँ भोलि पनि अन्य ठुला दलहरूका मान्छेहरू तपाईँका लागि यसो गरिदिन्छौँ, हामीलाई यसले काम गर्न दिएन, उसले काम गर्न दिएन भनेर एक अर्काको धोती फुस्काउँदै एक अर्कालाई मजाक उडाउँदै आउनुहुन्छ होला। उनका भाषण मेरोभन्दा धेरै मिठो हुन्छ, उनका भाषणका शब्दहरू तपाईँलाई लट्ठ्याउने खालका हुन्छन् भन्ने कुरा त हामीले हेरि पनि सकेका छौँ, सुनि पनि सकेका छौँ। हामी जसरी तपाईँले यस अगाडि काम गरेको देखेर आज यहाँ जम्मा हुनुभएको छ, यसले चाहिँ केही गर्छ कि भन्ने जुन विश्वास तपाईँको मनभित्र छ, जुन एउटा आशा छ, त्यो आशाको दियो हो। त्यो दियो कति उज्यालो छ मलाई थाहा छैन, तर त्यो दियोलाई निभ्न चाहिँ नदिनु होला। मङ्सिर 4 सम्म हातले छोपेर तपाईँको मनभित्र बलेको त्यो आशाको दियोलाई कायम राख्नु होला। हामी त्यही दियोबाट भ्रष्टाचारीहरूलाई निर्मूल गर्नको निमित्त, भ्रष्टाचारीहरूको सञ्जालमा डढेलो सल्काउनको निमित्त त्यही दियोको आगो प्रयोग गर्नेछौँ। त्यतिन्जेलसम्म त्यो आगोलाई निभ्न नदिनु होला। मङ्सिर 4 सम्म तपाईँको मनमा बलेको दन्किएको आगोलाई निभ्न नदिनु होला, आशाको दियोलाई निभ्न नदिनु होला। मङ्सिर 4 मा घन्टी चुनाव चिन्हमा भोट हालिसकेपछि तपाईँका अगाडि मैले उभिएर भनेको र हाम्रा उम्मेद्वारले भोलिका दिनमा यहाँ उभिएर भनेको एक एक शब्दको हिसाब तपाईँले राख्नुहुनेछ। त्यसको जिम्मेवारी पार्टी सभापतिका हिसाबले म लिनेछु। यो भाषण होइन, यहाँ तपाईँ समक्ष आएर गरिएको बाचा हो। चोकमा उभिएर बाचा गरेको छु। आफूले बाचा गरेको एउटा पनि शब्दबाट पछाडि हटेछु भने यही चोकमा उभ्याएर जे सजाय दिनुहुन्छ दिनुहोला, तर म आफ्नो बाचाबाट पछाडि हट्दिनँ। मलाई डर र लोभ दुइटै छैन, यो तपाईँलाई भन्दै आएको छु, तपाईँले देख्दै आउनुभएको छ। मैले सीमित स्रोत र साधनबाट, टेलिभिजनबाट जति भ्रष्टाचारीलाई नङ्ग्याउन सके सके, जति अत्याचारीलाई देखाउन सके सके, जति घुसखोरहरूलाई सार्वजनिक गर्न सके सके, जति अत्याचारीहरूलाई देखाउन सके सके, अब त्यतिले मात्र मलाई पुग्दैन। अब तपाईँहरूको साथ भयो भने संसदमा उभिएर तपाईँको आवाज, तपाईँको अन्यायको विरुद्ध, तपाईँलाई परेको पीडाको विरुद्ध उठ्नको निमित्त हामी तयार भएर आएका छौँ। मलाई विश्वास छ यहाँहरूले यस पटक परिवर्तनको घन्टी अवश्य पनि बजाउनुहुनेछ। यो छोटो भेटघाटमा धेरै कुराहरू छन्, तर कुराभन्दा बढी काम गर्नुपर्ने बाध्यता भएका हुनाले र ठाउँ ठाउँमा पुगेर सबैलाई यसै गरी भेटेर सम्झाउनु छ। यसपटक हामीलाई एउटा मौका दिनुहोस्। वर्षौँसम्म तपाईँले मौका दिनुभएका दलहरूलाई अब अन्तिम मौका फेरि दिनुभयो भने देशको बाँकी रहेको बिउ पनि मासिनेछ। यदि बिउ मासियो भने केही पनि हुँदैन, यो यहाँहरूलाई पक्कै पनि थाहा छ। त्यो बिउ जोगाउनका लागि भए पनि यसपटक तपाईँहरूले हामीलाई विश्वास गर्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। यसपछिका निरन्तरका कार्यक्रमहरूमा तपाईँहरू जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई झकझक्याउन, कुराकानी गर्न र बाचा बाँध्नको लागि म विभिन्न ठाउँमा जाँदैछु। चाँडै नै तपाईँले हाम्रो दलबाट घन्टी चुनाव चिन्हबाट यहाँबाट उठ्ने उम्मेद्वारको बारे जानकारी पाउनुहुनेछ। हामी त्यस्ता उम्मेद्वारहरू चाँडै नै सार्वजनिक गर्नेछौँ। ती उम्मेद्वारहरूलाई तपाईँले पक्कै पनि अन्य उम्मेद्वारहरूसँग तुलना गरेर हेर्नु नै हुनेछ। तुलना गरेर हेर्दा तिनको इमानमा, तिनको क्षमतामा, तिनको भिजनमा तपाईँले एक रत्ती पनि कमी पाउनुहुने छैन। म त्यस्ता मान्छेहरूलाई उम्मेद्वारका रूपमा तपाईँको पक्षमा पठाउने छैन जसलाई हेर्दा तपाईँलाई गर्व नलागोस्। तपाईँलाई विश्वास दिलाउने, यो ठाउँका लागि राम्रो काम गर्न सक्ने योजना भएको, टिम भएको, प्रतिबद्ध, इमान्दार, देशभक्त नागरिकलाई उम्मेद्वार बनाएर पठाउने जिम्मा मेरो, उसलाई जिताएर पठाउने जिम्मा तपाईँको। यो जिम्मा आजबाट तपाईँलाई लगाएर यहाँबाट बिदा हुन्छु। चुनावी सभाहरूमा मौका पर्न साथ बाटो मोडिन्न, बाटो परेको बेलामा उभिन्छु। यसै गरी तपाईँहरूसँग भेटघाट गर्नेछु। याद राख्नुहोला, हिजो टेलिभिजनमा काम गर्दाखेरि तपाईँले गर्नुभएको विश्वास मेरो लागि अमृत हो। त्यही अमृत र त्यो अक्सिजनको सहारा बोकेर म यो लामो यात्रामा हिँडेको छु। हिजो त मलाई लाइक गरिदिए मात्र पुग्थ्यो, अब लाइक मात्र गरेर पुग्दैन, अब त तपाईँले भोट हाल्नुपर्ने हुनेछ। अब भोट हालेर मात्र यो परिवर्तन सम्भव छ। राम्रो, आहा कति राम्रो बोलेको, कति मिठो कार्यक्रम देखाएको, ठिक गर्यो, राम्रो गर्यो भनेर हिजो भन्नुभएको थियो नि। अब आहा देश त यसरी पो बनाउने रहेछ, देशलाई अगाडि यसरी बढाउने रहेछ, विकास यसरी गर्ने रहेछ, कल कारखाना यसरी खोल्नुपर्ने रहेछ, अस्पताल यस्तो हुनुपर्ने रहेछ, शिक्षा यस्तो हुनुपर्ने रहेछ भनेर प्रत्येक दिन हिजो भिडियोमा लाइक गरे जस्तै अब कामलाई लाइक गर्ने वातावरण बनाउने बाचा म आज यहाँ उभिएर गर्न चाहन्छु। यसका लागि मैले बोलेर मात्र हुँदैन, तपाईँहरूले भोट नै हाल्नुपर्ने हुन्छ। भोट हाल्नका लागि तपाईँहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गरेको छु। आजको यो भेटघाटलाई छोट्याउने अनुमति चाहन्छु। यहाँबाट हामीले जानुपर्ने हुन्छ अर्को ठाउँको लागि, तर फेरि पनि भेट हुनेछ यही आशा गरेको छु। अहिलेसम्मको माया, साथ, विश्वासका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैको जय होस्।